Predict the feasibility of redox reaction. दुईटा रिडक्स रिएक्सन छ, पहिलो रिएक्सन, दोस्रो रिएक्सन। यो दुईटै रिडक्स रिएक्सनमा कुन फिसिबल छ, कुन छैन भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। यहाँ जिङ्कको standard reduction potential value -0.76 volt र हाइड्रोजनको दिएको छ कति? 0.0। त्यस्तै गरेर कापरको +0.34 भोल्ट। यो भ्यालुलाई यहाँ यदि हामीले कम्पेयर गर्ने भने हाइड्रोजनको कम्पेरिजनमा जिङ्कको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल भ्यालु के छ? लो छ। र अर्को हामी भन्न सक्छौँ स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल हाई छ। रिएक्सन फिसिबल हुनको लागि कम्पेरेटिभली यो हाइड्रोजन भन्दा अर्को जुन मेटल छ त्यो मेटलको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल भ्यालु के हुनु? लो हुनु पर्यो, standard oxidation potential value high हुनु पर्यो। यसरी सजिलै यो जिङ्कले सल्फ्युरिक एसिडबाट हाइड्रोजनलाई के हुन्छ? डिस्प्लेस गर्न सक्छ, अथवा हामी भन्न सक्छौँ जिङ्कले हाइड्रोजनलाई रिड्युस गर्न सक्छ। यो रिएक्सन यहाँ के छ? फिसिबल छ। जबकि दोस्रो रिडक्स रिएक्सनमा हामी हेर्छौँ कापर सल्फ्युरिक एसिड रिएक्सनमा यो हाइड्रोजनलाई कापरले यहाँबाट डिस्प्लेस गर्न सक्दैन, किनभने यसको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल भ्यालु हाइड्रोजनको कम्पेरिजनमा के छ? हाई छ। अथवा हामी भन्न सक्छौँ हाइड्रोजनको तुलनामा कापरको स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल लोअर छ। यसरी यो अवस्थामा यो कापरले सल्फ्युरिक एसिडबाट हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्दैन, अथवा हामी भन्न सक्छौँ कापरले सल्फ्युरिक एसिडलाई रिड्युस गर्न सक्दैन, हाइड्रोजनलाई रिड्युस गर्न सक्दैन। यसरी यो जुन दोस्रो रिएक्सन छ यो रिएक्सन के छ? नन फिसिबल छ। यो स्पोन्टेनियस प्रोसेस, यो नन स्पोन्टेनियस प्रोसेस। यसरी हामीले यो स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको भ्यालुबाट हामी रिएक्सन फिसिबल छ अथवा छैन भन्ने कुरा हामीले प्रेडिक्ट गर्न सक्छौँ।